विशेष गरी चाहिँ म एउटा सङ्गीत क्षेत्रमा चाहिँ पहिलादेखि नै सानोदेखि नै रुचि थियो र अलिकति अवसर पाउन सकिनँ र विशेष अब आर्थिक समस्याले गर्दाखेरि पनि अलिकति म अगाडि बढ्न सकिनँ। मेरो भोइसले त्यति साथ दिइरहेको छैन, तैपनि म गाउने प्रयास गर्नेछु, हजुरहरूले बुझिदिनु होला होइन। फुल जस्तै सुवास दिने तिम्रो कोमल मुस्कान। मेरो पहिलो गीत चाहिँ तपाईँको तिम्रो बयानदेखि लिएर अहिले दोस्रो गीत चाहिँ माछी जालैमा, अनि तेस्रो गीत चाहिँ यो मुटु धड्कनको भन्ने गीत चाहिँ म बनाउँदै रेडी गर्दैछु। विशेष गरी मलाई एकदमै आवाज साह्रै मनपर्ने, मन छुने गायक चाहिँ हुनुहुन्छ। मलाई चाहिँ मन परेको मनभित्र अझै पनि उहाँको कला, उहाँको आफ्नो एक्टिभिटी मनपर्ने चाहिँ मलाई राइसपाल राई नै मनपर्छ। नमाग मसँग सहारा नमाग।
तपाईँले हामीलाई अफ the record बताउनु भएको थियो होइन, तपाईँ चाहिँ पूर्वलडाकू पनि हो है?
हजुर, म हो सर। म देशको लागि परिवर्तन गर्नुपर्छ, परिवर्तन हुन्छ र गराउनुपर्छ भनेर म 55-57 सालतिर होला म इन्भल्भ भएको। लाइफमै मैले पहिलोचोटि ल्याएको यो तपाईँको न्यु सङ्ग्स नेपालमा मैले एग्रिमेन्ट गरेको छु, त्यसमा हेर्न सकिन्छ। भातै मिठो मार्सी चामल ती हुन् सुकुटी, तिमी बिना खाली हुन्छ मनको ढुकुटी।
दर्शकबिन, यति बेला चाहिँ हामीसँग कुराकानी गर्नका लागि नवगायक सन्तोष फागु हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सन्तोष सर यहाँलाई।
हजुरलाई पनि नमस्कार। साथसाथै अनलाइन टिभी सुनौलो क्रिएसनलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो किशोर श्रेष्ठ सरलाई पनि मुरीमुरी हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म सन्तोष फागुको तर्फबाट।
सर्वप्रथम तपाईँको साङ्गीतिक यात्राको बारेमा बताइदिनुहोस् न, कसरी यो क्षेत्रमा लाग्नुभयो?
विशेष गरी चाहिँ म एउटा सङ्गीत क्षेत्रमा चाहिँ पहिलादेखि नै सानोदेखि नै रुचि थियो र अलिकति अवसर पाउन सकिनँ र विशेष अब आर्थिक समस्याले गर्दाखेरि पनि अलिकति म अगाडि बढ्न सकिनँ। तर काठमाडौँको प्रस्थानले गर्दाखेरि अलिकति साथीभाइसँग सङ्गत गर्दै जाँदाखेरि गीत गाउनुपर्छ भनेर एउटा मोड आयो। त्यस ताकादेखि म गाउने प्रयास गरेँ अनि विशेष गरी चाहिँ म सुम्निमा एकाडेमी कल्चरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत मैले त्यो एकाडेमी मार्फत चाहिँ मैले क्लास लिएँ फर्स्ट इयर र सेकेन्ड इयर। अनि मेरो पहिलो गीत चाहिँ तपाईँको तिम्रो बयानदेखि लिएर अहिले दोस्रो गीत चाहिँ माछी जालैमा, अनि तेस्रो गीत चाहिँ यो मुटु धड्कनको भन्ने गीत चाहिँ म बनाउँदै रेडी गर्दैछु भन्न चाहन्छु।
अहिलेसम्म दुईटा गीत गाइसक्नुभयो।
दुईवटा गइसक्यो, अब एउटा गीत चाहिँ अब तत्काल 2-4 दिनमै रेकर्ड हुँदैछ काठमाडौँमा। फेरि हाम्रो
तपाईँ सङ्गीत क्षेत्रको लगाव चाहिँ कहिले देखियो? बाल्य अवस्थादेखि
बाल्यकालदेखि नै हो, गाउनुपर्छ गाउने भनेर सोच चाहिँ भएको, तर पनि अब यसको पनि माध्यमहरू धेरै रहेछन् होइन। अब गर्नु नसक्ने कुरोहरू कतिपय अब क्लास लिनुपर्ने, कतिपय अब सिस्टमहरू थाहा नहुँदाखेरि अब यता झापा, म चाहिँ विशेष झापा बसेकोले गर्दाखेरि मलाई पनि थाहा नभएर पछि काठमाडौँ गइयो। काठमाडौँ गएपछि अब सङ्गीत लाइनका साथीहरूसँग भेट हुँदै जाँदाखेरि चाहिँ गीत गाउनुपर्छ, तर कसरी माध्यम के गर्ने भन्दा त कला के अरे पढ्नै पर्ने, अध्ययन गर्नै पर्ने भयो। अनि त्यसले गर्दाखेरि फेरि अनि म ललितपुर तपाईँको चापागाउँ स्थित एउटा सुम्निमा एकाडेमी कल्चरमा चाहिँ जोइन भएँ। फर्स्ट इयर र सेकेन्ड इयर त्यहाँ गरेँ। हाम्रो टिचर चाहिँ हुनुहुन्थ्यो कैलाश राई, उहाँ मार्फत चाहिँ मैले सिकेर त्यहाँदेखि पछि गाउनुपर्छ भन्दै अनि गीतहरूलाई अगाडि बढाउने क्रममा चाहिँ म यसरी अहिले यहाँसम्म आइसकेको छु।
जस तपाईँले सङ्गीतको औपचारिक शिक्षा पनि लिनुभयो र शिक्षा लिइसके पछाडि चाहिँ अहिले गीत सङ्गीतमा लाग्नु भएको छ, गीत गाइराख्नु भएको छ होइन?
अहिले म गर्दैछु दुईवटा गीत चाहिँ मैले अलरेडी रेकर्ड गरिसकेको छु। अब थर्ड गीत चाहिँ म यो मुटु धड्कनको भन्ने शब्द चाहिँ हाम्रो दिपेन्द्र खड्का सरले लेख्नुभएको छ। यसलाई सङ्गीत दिँदै हुनुहुन्छ हाम्रो र एरेन्ज गर्दै हुनुहुन्छ हाम्रो अर्जुन पोखरेल सरले।
तपाईँको तेस्रो साङ्गीतिक कोसेली,
तेस्रो साङ्गीतिक कोसेली, यसमा तपाईँको फिमेल भोइसमा साथ दिँदै हुनुहुन्छ हाम्रो मिलन नेवार बहिनीले। अब चाँडै नै म यसलाई मार्केटमा ल्याउँदैछु, बजारमा ल्याउँदैछु, केही दिनमा आउँछ।
तपाईँको पहिलो गीत सुनौ न, कुन गीत गाउनुभएको थियो?
मेरो पहिलो गीत चाहिँ तपाईँको तिम्रो बयान भन्ने छ। मेरो भोइसले त्यति साथ दिइरहेको छैन, तैपनि म गाउने प्रयास गर्नेछु, हजुरहरूले बुझिदिनु होला होइन। फुल जस्तै सुवास दिने तिम्रो कोमल मुस्कान, कसरी भनौँ म, कसरी गरौँ म प्रिय तिम्रो बयान, हो प्रिय तिम्रो बयान।
एक लाइन मात्रै गाउँछु, स्वरले साथै दिइरहेको छैन, घाँटी सुकिरहेको छ,
ठिक छ, अहिले अलिक स्वास्थ्य अवस्था तपाईँको ठिक छैन।
अलि राम्रो छैन, हजुर राम्रो छैन, घाँटी बसिरहेछ, झापा बसाइको पानी त्यस्तै निरन्तर पानी परिरहेछ, रुजिरहेछ गला।
यो चाहिँ तपाईँको पहिलो गीत है।
हजुर पहिलो मेरो लाइफमै मैले पहिलोचोटि ल्याएको यो तपाईँको न्यु सङ्ग्स नेपालमा मैले एग्रिमेन्ट गरेको छु, त्यसमा हेर्न सकिन्छ।
यो पहिले जस्तो अब एल्बम नै झिक्ने त समय छैन होइन?
सो हजुर हजुर छैन,
तपाईँले चाहिँ एउटा गीत पहिले त्यसरी निकाल्नुभयो र सङ्ग्स नेपालमा होइन तपाईँले अपलोड गर्नुभएको थियो।
हजुर हजुर गरेको छु, त्यो युट्युबमा सङ्ग्स नेपाल मार्फत हेर्न सक्नुहुन्छ, सन्तोष लिम्बू भनेर चाहिँ। अनि मेरो दोस्रो गीत चाहिँ यो भातै मिठो मार्सी चामल भन्ने गरेको छु, यो पनि के अलिकति सुनाइदिनु पर्यो ल।
हजुर, ठिक छ,
भातै मिठो मर्सी चामल ती हुन् सुकुटी, भातै मिठो मर्सी चामल ती हुन् सुकुटी, तिमी बिना खाली हुन्छ मनको ढुकुटी, ए माछी जालैमा माया बस्यो सोल्टिनी हजुर ख्याल ख्यालैमा, माया बस्यो सोल्टिनी हजुर ख्याल ख्यालैमा। गला अलिक राम्रो छैन, म फेरि पछि गरौँला अलिक स्वर।
ठिक छ, ठिक छ। पक्कै पनि स्वास्थ्य अवस्था अहिले ठिक नहुँदा पनि यति मिठो गाइराख्नु भएको छ होइन? सङ्गीत सिकेको मान्छे त्यसै पनि मिठै हुन्छ, राम्रै गाउनुहुन्छ है। के छ त तपाईँलाई यो क्षेत्रमा लाग्नको लागि होइन एउटा मोटिभेट हुन्छ नि, को मार्फत भयो कि तपाईँले को मार्फत चाहिँ मोटिभेसन पाउनुभयो कि सङ्गीत क्षेत्रमा लाग्नुपर्छ है, यो क्षेत्रमा मैले पनि केही गर्नुपर्छ भन्ने तपाईँलाई कोबाट प्रेरित हुनुभयो?
हजुर विशेष गरी चाहिँ म आफैमा चाहिँ मलाई पहिल्यैदेखि स्टुडेन्ट लाइफदेखि गाउनु मन थियो, भनौँ लागिरहेको थियो, गाउनुपर्छ भन्ने सोच चाहिँ बनाएको थिएँ। मलाई कसैले पनि त्यस्तो कुरा चाहिँ गर्नु भएन, तर साथीभाइहरूले चाहिँ भन्नुहुन्थ्यो। मेरो आफ्नो मित्र हुनुहुन्छ कमल राई, मेरो मिज्यू, अनि दाईहरू हुनुहुन्थ्यो धनबहादुर राई दाईहरू, मित्र दाईहरू, उहाँहरूले चाहिँ ल है के गर्नुपर्छ, तपाईँको स्वर अलिकति राम्रै छ, गर्नुपर्छ, गाउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि म चाहिँ गाउँछु भन्ने सोच चाहिँ बनाएको थिइनँ, गाउनु चाहिँ पर्छ होला, पछि गएर अब के हुन्छ सिस्टम थाहा नहुँदाखेरि मैले योतिर ध्यान चाहिँ दिइरहेको थिइनँ। तर पछि जब म काठमाडौँ प्रवेश गरेपछि चाहिँ अब सर्कलमा साथीहरूसँग भेट हुँदाखेरि चाहिँ होइन हौ यतिको गलाले गाउँदा हुन्छ होला, प्रयास गर्नुहोस् न, कस्तो अरू अरू गला भएको मान्छे गाइरहेका छन्, तपाईँले पनि प्रयास गर्दा हुन्छ होला मित्र भन्नुभयो साथी, केही साथीहरूले। यसो विचार गरेँ अब कसरी गाउने त, क्लास कहाँ लिने हो, यसको अब हुन्छ हुँदो रहेछ, एउटा सिस्टम हुँदो रहेछ। यसो गर्दै म तपाईँको साथीहरूसँग भेट हुँदाखेरि त्यही हामीले त्यो चापागाउँठो बाटोमा सुम्निमा एकाडेमी कल्चरमै हामी चाहिँ अब एडमिसन गऱ्यौँ, लाग्यो।
त्यसरी लाग्नुभयो होइन? तपाईँलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
हजुर
तपाईँको प्रेरणाको स्रोत?
मलाई विशेष गरी मलाई एकदमै आवाज साह्रै मनपर्ने, मन छुने गायक चाहिँ हुनुहुन्छ। मलाई चाहिँ मन परेको मनभित्र अझै पनि उहाँको कला, उहाँको आफ्नो एक्टिभिटी मनपर्ने चाहिँ मलाई राजेशपाल राई नै मनपर्छ। उहाँको भोकल, उहाँको गाउने सिस्टमहरू धेरै मनपर्छ उहाँको चाहिँ। विशेष गरी उहाँकै मलाई मनपर्छ, राम्रो लाग्छ।
तपाईँलाई राम्रो लाग्छ राजेश पाल राई।
विशेष मनपर्ने एकदम राम्रो लाग्छ
पछिल्लो समय त होइन चर्चित रियालिटी सोहरू पनि नेपालमा हुने गरेका छन् है, र रियालिटी सो मार्फत नै धेरैजना नयाँ अनुहार, नयाँ प्रतिभाहरूले ठाउँ पनि पाइरहेका छन्। तपाईँलाई चाहिँ त्यस्तो रियालिटी सोमा जानुपर्छ, त्यहाँबाट चाहिँ आफ्नो प्रतिभा देखाउनुपर्छ भन्ने लागेको छैन?
मलाई। विशेष गरी सर यसमा चाहिँ के भयो भने म जब हामी गाउने प्रयास गर्दै गर्दाखेरि, जब हामी स्ट्रगल गर्दै गर्दाखेरि यो खालको माध्यमहरू त्यति आइसकेको थिएन। तपाईँको जब अब स्ट्रगल गर्दै गर्दाखेरि चाहिँ आउने थिएन धेरै, अहिले भर्खर भर्खर अब यो 8-10 वर्ष भयो यो जुन अब तपाईँको भोइस नेपाल, the voice Nepal, अनि सबसे के अरे यो के नेपाली तारा के के अहिले चेन्ज गरेको छ नामहरू, यिनीहरू भनेको चाहिँ अलिक पछि हामीले गाउनुपर्छ भन्दाखेरि हामीले स्ट्रगल गर्ने पिरियडमा यो थिएन, अडियो चक्काहरू चलिरहेको थियो, सिडी पनि कम्ती मात्रामा थियो। अनि जब हामी चाहिँ अब अलिकति बिजी भयौँ, अब वैदेशिक रोजगारको लागि कहिले कता जाने कता जाने गर्दाखेरि यता आउने जाने गर्दाखेरि चाहिँ तपाईँको हामी उता गएको बेलामा यता रियालिटी सोहरू चाहिँ सुरु भइदिने, हामी आउनु पनि नसकिने, अब अर्काको काम गरेर बसेको मान्छे अब अलिकति अब त्यो भएको विविध कुराले गर्दाखेरि यसमा चान्स पाइएन, सकिएन, समय निकालेर जानु सकिएन। तर चाहना चाहिँ भएको कुरो अहिले अब अलिकति चाहना त छ, तैपनि विविध कुरो र समस्याहरूले गर्दाखेरि मैले टाइम दिनु नसकेकै कारण मैले यसमा जानु नसकेको हो।
होइन, तपाईँलाई चाहना छ कि छैन
अहिले अब नगरौँ होला, किनकि अब एक दुईवटा गीतहरू गरिँदैछ, अब यो एउटा पब्लिसिटीको लागि, के भन्छ आफ्नो इच्छाको लागि होइन, चाहनाको लागि एउटा गरेको हो। अब मैले अब गर्दिनँ होला, म सायद जान्न होला रियालिटी सोमा चाहिँ भन्ने विचार जान्न होला अहिले चाहिँ म।
रियालिटी सोमा चाहिँ जानु?
किनकि अब
भनेपछि जे गर्छु अब म आफै गर्छु भन्ने तपाईँलाई लाग्छ।
आफै गर्ने हो, जहाँसम्म सकिन्छ गर्दै गर्ने हो। त्यो पब्लिसिटी हुन्छ, त्यसमा राम्रो छ। अहिलेको युवा, अहिलेको जेनेरेसनहरूलाई एकदम हामीभन्दा पनि उहाँहरूलाई चाहिँ राम्रो सपोर्ट छ। किनकि अब आफ्नो कला, आफ्नो गला प्रस्तुत गर्दाखेरि उहाँहरूलाई धेरै सपोर्ट छ, किनकि पब्लिसिटी हुन्छ नि त। तर हाम्रो बेलामा त्यो थिएन, तर अहिले गर्दा पनि हुन्छ होला। तर म पनि अब अलिकति कामहरूले गर्दाखेरि बिजी भएकोले गर्दाखेरि म त्यहाँ चाहिँ जानु अलिकति अहिले इन्ट्रेस्ट नभएको कुरो भन्न चाहन्छु।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ नि?
म विशेष गरी अहिले एउटा सानो कम्पनी छ हाम्रो भाइहरूसँग, म एउटा कम्पनीमा काम गर्छु, कतार, दोहा कतारमा के अरे म्यानेजिङ डाइरेक्टर काम गर्छु म। हल्का त्यहाँ मार्केटिङ गर्ने प्लस त्यस्तै कामहरू गरिरहेको छु अहिले।
के को कम्पनी?
हाम्रो त्यहाँनिर सनराइज क्लिनिङ कम्पनी छ एउटा, मतलब क्लिनरहरूलाई सप्लायर गर्ने, काम लगाउने त्यस्तो कामहरू। म चाहिँ नेपालीले खोलेको, विदेशमै भएकोले विदेशी कम्पनी होला, तर हामी नेपाली नै हाम्रो साथीभाइले मिलेर खोलेको कम्पनी हो यो चाहिँ।
विदेशी कम्पनी? कुन देशमा?
यो चाहिँ दोहा कतारमा छ।
जस तपाईँ दोहा कतार र नेपाल बराबर बस्नुहुन्छ होइन?
म उता पनि जान्छु, यहाँ पनि कामको लागि अब आउँछु। मेरो यता पनि अब फ्यामिलीहरू, भाइहरू छन्, बुवाहरू छन् होइन, अनि उता पनि मेरो साथीभाइ छन्, अनि काम गर्छु म, जेस आउने जाने भइरहेको छ।
अब तपाईँले आफूलाई मनपर्ने गायक राजेशपाल राई भन्नुभयो होइन, उहाँको धेरै गीतहरू एकदमै राम्रा छन्, धेरै रुचाइएका छन्। तपाईँले पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न अब तपाईँको मनपर्ने गायकको।
मलाई चाहिँ एकदम मनपर्ने हो, तर मेरो गलाले अलि साथ पनि दिइरहेको छैन। त्यही पनि म राजपाल अब आदरणीय दाई हुनुहुन्छ होला सायद होइन, उहाँलाई म सरी भन्न चाहन्छु। गीत चाहिँ गाउँछु तर गलाले साथ दिँदैन, ट्राई चाहिँ गर्नेछु म, कस्तो सुनिन्छ है त। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। म चाहिँ अलिक गला साथी यति नै सुनाउँछु है।
तपाईँ चाहिँ विशेष गरेर लोक प्याटर्नको गीतहरू गाउनु हुँदो रहेछ होइन?
हजुर हजुर, म विशेष त क्लासिकल गरेको हो, तर पनि अलिकति पूर्वेली भएकोले गर्दाखेरि मैले लोक प्याटर्नकै गीतहरूलाई चाहिँ अलिकति प्राथमिकता दिइरहेको छु। तर मेरो अब थर्ड गीत चाहिँ मेरो लभ सङ रेडी गर्दैछु।
तपाईँलाई पारिवारिक हुन्छ नि वातावरण गीत सङ्गीतमा लाग्नका लागि के कतिको साथ सपोर्ट छ, के भन्नुहुन्छ घरमा, को को हुनुहुन्छ?
विशेष गरी मेरो फ्यामिलीहरू सबैजना छन्, तर गीतको लागि चाहिँ उनीहरू अब अलिकति यो गायन लाइन चाहिँ उनीहरूले त्यति रुचि छैनन्। तर मेरो चाहिँ विशेष मेरो आफ्नै विचारले, मेरो आफ्नै इच्छाले लागेको यसमा चाहिँ उनीहरू चाहिँ भन्छ गीत गाएर पनि अहिले त्यो उपार्जन चाहिँ हुँदैन, त्यस्तो छैन भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ। तर म चाहिँ गाउनुपर्छ, अब यो आफ्नो के भन्छ आय आर्जनको लागि नभए पनि आफ्नो एउटा प्यासन, आफ्नो सन्तुष्टि, रिमेम्बरको सम्झनाको लागि भनेर मैले चाहिँ अगाडि बढिरहेको छु त्यसको लागि।
त्यसैले गर्दा अब तपाईँले हामीलाई अफ the record बताउनु भएको थियो होइन, तपाईँ चाहिँ पूर्व लडाकु पनि हो है?
हजुर हजुर हजुर, म हो सर, म देशको लागि परिवर्तन गर्नुपर्छ, परिवर्तन हुन्छ र गराउनुपर्छ भनेर म 55-57 सालतिर होला म इन्भल्भ भएको। म चाहिँ अब पहिला चाहिँ माओवादी पार्टी भनेर भनिन्थ्यो, म त त्यस्तो राजनीति केही नबुझेको मान्छे, पूर्वको सिधा लिम्बूको छोरो होइन। गर्नुपर्छ भनेपछि हाम्रो गरे 57 चैतमा जस्तो लाग्छ, अब धेरै वर्ष भइसक्यो। हो, म पूर्व लडाकु पनि हुँ। तब त के भन्छ भ्याली ब्रिगेड तेस्रो डिभिजनको दिनेश रामजी ब्रिगेडको म ए कम्पनीमा भ्याली इन हुँदाखेरि म सेक्सन कमान्डर भएर इन भएको। त्यस मार्फत पछि अब तपाईँको समायोजन हुने बेलामा फेरि म यता वाइसेलमा तपाईँको के भन्छ 2 नम्बर क्षेत्रमा ट्रली बसमा हुँदाखेरि म केबी भट्टराई पनि हुनुहुन्थ्यो, उहाँ मार्फत म कम्पनी कमान्डर भएर पनि चुनाव सकाएको मान्छे, चुनाव पनि सकाएको पहिलो।
तपाईँ युद्ध लडेको मान्छे होइन, अहिले अब त्यसमा जुन खालको परिवर्तनहरू आए है, जुन स्थिति छ अहिले, कतिको सन्तुष्ट हुनुहुन्छ त तपाईँ? त अब होइन आफ्नो ज्यानकै बाजी थापेर चाहिँ त्यसरी युद्ध लड्नुभयो। तपाईँहरू जस्ता धेरै योद्धाहरू अहिले विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न है काममा संलग्न हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ विशेष गरी यसमा अब सन्तुष्ट छुइनँ भन्दा पनि अब परिवर्तन केही मात्रामा भएको छ देशमा। यदि त्यो ताका हामीले देशको लागि अब कि त लड्दा लड्दै कि त अहिलेको शासक वर्गदेखि मृत्यु पाइन्छ, कि त लड्दा लड्दा 2 करोड 35 लाख जनताहरूलाई कि त मुक्ति दिलाइन्छ भनेर एउटा त्यो खालको चाहिँ एउटा कन्सेप्ट थियो पार्टीबाट। अनि हामी त्यो ताका त्यत्रो अब परिवर्तनको लागि लडियो भनौँ न, अब कैयौँ साथीहरू शहीद भएका छन्, सँगैको साथीहरू। म पनि अब 57 58 55मा कि 55 हो, म यो साल चाहिँ बिल्कुलै बिर्सेँ। हामी एउटा सानो मिसनमा तपाईँको मनोमाई जो फुटुङ गाविसमा हान्दाखेरि चाहिँ म पनि घाइते भएँ, सशक्त रूपमा घाइते भएको। साथसाथै तपाईँको घाइते भयो देशको लागि, परिवर्तनको लागि, पहिचानको लागि, सङ्घीयताको लागि र धर्मनिरपेक्षको लागि भनेर मूल एउटा नारा बोकेर हामीले हतियार उठाएकै हो, लडेकै हो। तर पनि एउटा सन्तुष्ट, यसमा म सन्तुष्टै छु भन्छु, किनकि तपाईँको केही अब सहकार्य, केही अब नेतृत्वकर्ताहरूले अलिकति अब ट्र्याक परिवर्तन छोडे पनि यसमा केही परिवर्तन आएको छ।
सन्तुष्टि हुन्छ नि, कतिको हुनुहुन्छ?
हामी एउटा तपाईँहरू जस्तो एउटा युट्युब च्यानल हामी जस्तोले यसरी खुलेर एउटा कुरा गर्नु पाएका छौँ होइन। त्यसैले गर्दा म केही मात्रामा 50% सन्तुष्टै छु, किनकि यसरी आवाजहरू एउटा गर्नु पाइन्छ।
केही गुनासोहरू पनि छन्।
गुनासो पनि छन्, त्यहाँ विविध गुनासो छन्, तर गुनासो गरेर पनि समस्या समाधान नहुने रहेछ भन्ने कुरो चाहिँ मैले इम्प्रुभ गरेँ, मैले महसुस गरेँ। त्यही भएर मलाई चित्तमा छ, मनमा त छ, तर पनि जस्तै भए पनि अहिले खुसी छु भनौँ न, केही भएको छ।
ठिक छ सन्तोष सर, अब हामी कुराकानीको लगभग अन्तिम अन्तिममा छौँ होइन। तपाईँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गऱ्यौँ है, तपाईँको गीतहरू सुन्यौँ होइन।
हजुर
अब तपाईँको नयाँ गीत आउँदैछ है,
हजुर, नयाँ गीत यो धड्कन यो मुटुको भन्ने बिल्कुलै अब ट्र्याक रेडी भइसकेको छ।
मिलन नेवारसँग।
मिलन नेवार बहिनी हुनुहुन्छ, वरिष्ठ गायिका कलाकार हाम्रो बहिनी, उहाँसँग डुएट गर्दैछु। प्लस हाम्रो सङ्गीत दिँदै हुनुहुन्छ हाम्रो अर्जुन पोखरेल, वरिष्ठ हाम्रो सङ्गीतकर्मी हाम्रो हुनुहुन्छ।
यो एकदमै एउटा धेरैले रुचाइएको टिमसँग काम गर्दै हुनुहुँदो रहेछ होइन, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर हजुर
अब जतिले सन्तोष फागु भनेर चिनेका छैनन्, यो तपाईँको नयाँ सिर्जनाबाट नयाँ गीतबाट चाहिँ मलाई रुचाउलान्, मलाई चिन्लान् भन्ने आशा अपेक्षा के छ तपाईँको?
हजुर हजुर। यो चाहिँ म अब मेरो गलालाई, कलालाई चाहिँ पक्कै पनि दर्शकहरूले र श्रोताबिनहरूले चाहिँ पक्कै पनि मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने आशा छ। म एउटा सर्वहारा वर्गमा के अरे काम गरिरहेको मान्छे, सर्वहारा वर्गलाई नेतृत्व गरेर दुःख पाएर होइन एउटा बसेको मान्छे र देशलाई परिवर्तन गर्नुपर्छ भनेर, आमूल परिवर्तन गर्नुपर्छ भनेर हिँडेको मान्छे होइन। त्यसैले गर्दाखेरि केही हुन्छ भने, एउटा गर्नुपर्छ भन्ने विचार भएको मान्छेलाई पक्कै पनि माया गरिदिनुहुन्छ। देशको लागि 7-7 वर्ष योगदान गरेको मान्छे केही सही सपोर्ट हुन्छ भन्ने आशाले म पनि अगाडि बढिरहेको छु र विशेष गरी माया गरिदिनुहोस् मेरो आवाजहरूलाई, मेरो गीतहरूलाई भनेर पनि भन्न चाहन्छु। जति पनि मलाई सन्तोष फागु भनेर चिन्नुहुने मित्रहरूलाई, दर्शकबिनहरूलाई र फेरि पनि नयाँ दर्शकबिनहरूले पनि मलाई देख्नुहुने दर्शकबिनहरूलाई पनि आग्रह गर्न चाहन्छु, माया गरिदिनुहोस् मलाई, मेरो आवाजलाई भन्न चाहन्छु।
ठिक छ, तपाईँको नयाँ गीत सुनौ न अलिकति, जुन अब बजारमा आउँदैछ होइन।
यो मुटु धड्कनको मैले यो लिरिक्स डमी त पाइसकेको छु, तर म व्यस्तता कारणले मैले यसलाई त्यति मनमा राख्न सकेको छुइनँ। मैले दुईपल्ट सुनेको छु, तयारीमा चाहिँ छु म।
ठिक छ, तपाईँ तयारीमा हुनुहुन्छ,
अब गएर काठमाडौँ गएर केही दिन यसलाई अभ्यास गरेर म ल्याउने बेलामा छु, त्यतिखेर म फेरि सुनाउँछु।
कहिलेसम्म यो सुन्न पाइन्छ?
यो मेरो गलाले साथ दियो भने जस हप्ता 10 दिनभित्रमा रेकर्ड हुन्छ होला।
रेकर्ड हुन्छ बजारमा चाहिँ कहिले आउँछ?
यो गला बजारमा चाहिँ तपाईँको अब हाम्रो अर्जुन पोखरेल सरलाई पनि थाहा होला, किनकि उहाँहरूलाई जिम्मा लगाएको छु, उहाँहरूले कहिलेसम्म ल्याउनुहुन्छ त्यो उहाँहरूलाई पनि थाहा होला पक्कै पनि।
यो गीत गाउन सकिन्छ अलिकति थोरै?
यो मुटु धड्कनको मैले बिल्कुलै म यहाँ अलिकति मेरो यहाँ कामको टेन्सनले गर्दा मैले बिर्सेँ, शब्द चाहिँ याद छ मलाई। यो वरिष्ठ हाम्रो दिपेन्द्र खड्का सरले लेख्नु भएको र उहाँको लिरिक्स हो। मैले गुनगुनाउनै नसक्ने कन्डिसन बिर्सिसकेको छु, मैले टेन्सनले कुदिरहेको छु।
ठिक छ, ठिक छ। अब जतिजनाले हेर्दै हुनुहुन्छ नि होइन, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई विशेष गरी हाम्रो सुनौलो क्रिएसन साथसाथै हाम्रो विशेष आदरणीय हाम्रो किशोर श्रेष्ठ हाम्रो सरलाई पनि हृदयभित्र धन्यवाद दिँदै जति पनि दर्शकबिनहरू नेपालमा विश्वमा छरेर बस्न सम्पूर्ण सन्तोष फागु र हाम्रो आदरणीय पत्रकार हाम्रो युट्युब च्यानलका मित्र किशोर श्रेष्ठलाई पनि धेरै धेरै उहाँको च्यानललाई सुनौलो क्रिएसनलाई पनि धेरै धेरै सब्सक्राइब सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र विश्वभर बस्ने सम्पूर्णलाई सन्तोष फागु भनेर चिन्ने सम्पूर्ण मित्रहरूलाई, आदरणीय श्रोता र दर्शकबिनहरूलाई पनि माया गरिदिनु होला र यो सुनौलो क्रिएसनलाई पनि विशेष गरी सब्सक्राइब गरेर हाम्रो पूर्वेली च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।